सुनसरीको देवानगञ्ज गाउँपालिकामा भारतबाट मान्छे बोलाएर बाँदर स्थानान्तरण गर्ने कार्य सुरु गरिएको छ। पालिकाभित्र बाँदरले किसानहरूलाई धेरै नै दुःख दिन थालेपछि गाउँपालिकाले भारतबाट बाँदर समाउन जान्ने व्यक्ति बोलाएर बाँदर समाती स्थानान्तरण गर्न लागि हो। देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 पाँचो सिमरबाट समात्न सुरु गरेको उनीहरूले 3 दिनको अवधिमा 150 भन्दा बढी बाँदर समातेर मंगलबार कानुनी प्रक्रिया पूरा गरी जंगलमा छाड्न लगिएको पालिका अध्यक्ष बेचन प्रसाद मेहताले जानकारी दिनुभएको छ।
हुन त 2-3 दिनदेखि सबै काम गरेर त्यो सुरुवात गरौँ 3 दिन भइसक्यो, तर आज लाँदैछ लगभग 125-30 वटा जति होला। अहिले गाडीमा लोड गरेर पठाएको छु त्यो जङ्गलतिर राखेर, अनि फेरि आइहाल्छ भोलि। लगभग मलाई लाग्छ बाँदर लगभग 15-20 दिन अझै लाग्छ। अहिले आज त सुरुवातै हो, 15-20 दिनमा पुरा पालिकाभरिमा जति बाँदर छ सबै समातेर पठाउने हामीले उहाँलाई ठेक्का नै दिएको छु।
समातिएको बाँदरलाई बाँसबाट बनाइएको खोरमा राखेर रातिको समयमा जंगलमा लगेर छाड्ने योजना रहेको छ। बाँदरको स्थानान्तरणले पालिका भित्रका किसानहरूले ठूलो राहत पाउने अध्यक्ष मेहताले बताउनुभयो।
यो बाँदर समातेपछि मलाई लाग्छ धेरैजसो कृषकहरूको जुन हानि नोक्सानी गरिराखेको अवस्था छ, हाम्रो घरबाट जुन छ चामल गहुँ धान लगेर सबै बर्बाद गरिराखेको थियो, त्यसलाई जुन छ नियन्त्रणको लागि हामी यो काम थालिएको छ। र
बाँदरको आतंकबाट पीडित किसानहरूले नियन्त्रणको लागि पालिकालाई बारम्बार दबाब दिँदै आएका थिए। खुसी किसान देवानगञ्जको पहिचान भन्ने नारा बोकेर आफ्ना कार्यहरू गर्दै आइरहेका पालिका अध्यक्ष मेहताले जतिसुकै मेहनत गरे पनि बाली भित्र्याउने बेलामा बाँदरले सत्यानाश पारिदिन थालेपछि दिक्क बनेका किसानहरूको गुनासो सम्बोधन गर्न भारतबाट अनुभवी मान्छे बोलाएर बाँदर समातेर स्थानान्तरण गर्न लगाएको हो। पालिकाभरिकै बाँदर समात्न उनीहरूलाई जिम्मा दिएकोले 15 दिनभित्र सबै बाँदर समातेर स्थानान्तरण गरिसक्ने अनुमान गरिएको जनाइएको छ। केही महिना पहिले नमोअनलाइन.कमले यस विषयमा समाचार समेत सम्प्रेषण गरेको थियो। त्यही बेला पालिका अध्यक्ष मेहताले आगामी आर्थिक वर्षमा बजेट राखेर यसको निराकरण गर्ने प्रतिबद्धता जनाएका थिए।
गत वर्ष तपाईँहरूले नै आएर जुन छ यो बाँदर यत्रो परेसान गरेको छ, देवानगञ्ज गाउँपालिका मौन छ भनेर सोधिराख्नु भएको थियो होइन। त्यसै कारण जुन छ हामी जुन छ वास्तवमा हामी यसपालि बजेटै राखेर त्यो बाँदर समात्नको लागि यो कार्यक्रम ल्याएको छु र यो लगभग भदौ 15-20 गतेसम्म यो काम सकिन्छ।
आफूले गरेको प्रतिबद्धता अनुरूप बाँदर स्थानान्तरण गरिरहँदा किसानहरू उत्साहित बनेका छन्। स्थानीय एक किसानले भने बाँदरको आतंक अहिलेदेखिको होइन, विगत 30 वर्षभन्दा पनि बढी भइसकेको छ। पूर्व पालिका अध्यक्ष निर समेत बाँदर धपाइदिन हार गुहार गरेका थिए, तर कुनै सुनवाई भएन। वर्तमान पालिका अध्यक्ष निर गुनासो गर्दा उहाँले पनि केही गर्दैन भन्ने लागेको थियो, तर आज जब बाँदर स्थानान्तरण गरिरहेको देख्दा मन निकै खुसी भएको छ। बाँदर समात्न केरा, बदाम, चना लगायतको खानेकुरा दिने गरेको छ। बाँदर लोभिएपछि खोरभित्र फलफूल राखिन्छ, भित्र पसेपछि बाँदरलाई बन्द गरिन्छ, त्यसपछि गाडीमा राखेर जंगलको सुरक्षित स्थानमा छोडिने गरिएको बाँदर समात्नेले जानकारी दिएका छन्।